पोखरा भैरवा काठमाडौँ जनता उर्लिए रविको पक्षमा।
मर्दहरू हो।
मनोजी,
रवि आएपछि उर्ले, रवि जेल हुँदाखेरि आफू पनि घरभित्र पसे।
पोखरा भरिया थियो, पोखरा भरिया थियो।
सुन्नुहोस् न, त्यस्ता अन्धो भक्तहरूको पछि नलागोस् रविजी। तपाईँलाई मेरो आग्रह छ, यदि तपाईँ वास्तविक नेपालको निर्विकल्प शक्ति हुनुहुन्थ्यो भने, तपाईँलाई राज्यले प्रतिशोध साधेको थियो, केपीले प्रतिशोध साधेको थियो भने तपाईँको लागि जनता सडकमा आएर तपाईँलाई निकाल्थे। जेनजी कसरी अराजक भयो? क्रान्तिबाट सफल बनाउँदाखेरि यी प्रधानमन्त्री बनिन्, जेनजी अराजकै भएन। जुन बेला सयौँको सङ्ख्यामा प्रहरीपीठ जलाइयो, सिंहदरबार जलाइयो, तपाईँको संसद भवन जलाइयो, अदालत जलायो, सारा देश जल्यो। त्यो जलाउने बेलामा चाहिँ ऊ अराजक भएन। आज न्यायको खोजी गर्दा ऊ अराजक भयो होइन भने राजा त हामी ठोकेर ल्याउँछौँ सडकमा, चाहे रवि आउन् चाहे बालेन आउन्, कसै कुनै तागतले रोक्न सक्दैन कि। सडक के हो, आन्दोलन के हो, त्यो हामी जति यिनीहरूले सपना पनि देखाएको छैनन्।
त्यो शक्ति प्रदर्शन हुन्छ तपाईँहरूको?
नेपालको कुनै पनि बल्खु आन्दोलन होस्, फागुन 25 गतेको राजालाई स्वागत गर्ने आन्दोलन होस्, वा चैत्र 15 को आन्दोलन होस्, चैत्र 15 को आन्दोलन 2.5 महिना त मै बसेँ होइन हिरासत।
सञ्चार मन्त्री जगदीश खरेल गुन्डुमा भेटेर आउनुभयो केपी शर्मा ओलीलाई।
त्यो बारबारा फाउन्डेसनको सदस्यले भेट्या हो, नेपाल सरकारले भेट्या होइन। नेपाल सरकार यो हुँदै होइन, यो एनजिओ आइएनजिओहरूले बनाएको हाइज्याक गरेको सरकार हो।
बनाउन।
केपी ओलीसँग शरण जानु थियो भने आन्दोलनको लागि युवाहरूलाई किन उचालिन्? यदि हामी जस्ता सच्चा शासक हो भने यति ठुलो क्रान्तिलाई तपाईँको यो तपाईँको हिंसा बनाउने कसुरमा यिनलाई मृत्युदण्ड दिनुपर्छ। जेनजी कसरी अराजक भयो? क्रान्तिबाट सफल बनाउँदाखेरि यी प्रधानमन्त्री बनिन्, जेनजी अराजकै भएन। जुन बेला सयौँको सङ्ख्यामा प्रहरीपीठ जलाइयो, सिंहदरबार जलाइयो, तपाईँको संसद भवन जलाइयो, अदालत जलायो, सारा देश जल्यो। त्यो जलाउने बेलामा चाहिँ ऊ अराजक भएन। आज न्यायको खोजी गर्दा ऊ अराजक भयो। प्रचण्डले 120 सिट जिते होइन, प्रचण्ड विरुद्ध आवाज उठाउनेलाई तपाईँको गोली हान्थे बागबजारमा, दिउँसै निधारमा गोली हानेर मारिदिन्थे। आज के छ अभिगत यिनीहरूको? पपुल्यारिटीको पछि नलाग्नुहोस्, पपुलिस्ट पोलिटिक्स नगर्नुहोस्, रैथाने शक्ति के हो त्यो बुझ्नुहोस्। त्यो निक्लिएन र राजा समाएनन् भने यिनीहरू जेल जान्छन्, किनभने सुशीलाले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डसँग मिलेर यिनीहरूलाई नै जेल हाल्छन्।
ए राजा आएनन् भने।
ढुक्क हुनुहोस्।
मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब देश चुनावको सङ्घारमा जाँदैछ, के छ तपाईँहरूको समर्थन, के भन्नुहुन्छ? चुनाव हुन्छ फागुन 21?
अनि नेपाली जनता सडकमा छन्, चुनाव चाहिँ कसलाई लिएर गर्ने हो रे?
राजनीतिक भेटघाट त तीव्रता दिइसक्यो नेपाल सरकारले। आज सञ्चार मन्त्री जगदीश खरेल गुन्डुमा भेटेर आउनुभयो केपी शर्मा ओलीलाई।
त्यो बारबारा फाउन्डेसनको सदस्यले भेट्या हो, नेपाल सरकारले भेट्या होइन। नेपाल सरकार यो हुँदै होइन, यो एनजिओ आइएनजिओहरूले बनाएको हाइज्याक गरेको सरकार हो। यो प्रश्न देखिसकियो। अब दलले पनि राजीनामा माग्छ, जेनजीले पनि राजीनामा माग्छ, अनि कुर्सीमा किन बसेकी रे सुशीला? सुशीला आमा कुर्सीमा किन बसेकी अरे? दलले पनि राजीनामा माग्यो, अनि जसले आन्दोलन गरेर उसलाई कुर्सीमा बसायो उसले पनि राजीनामा माग्यो, त्यसमा कुर्सीमा किन बसेको अरे? कति यो त नि केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूभन्दा पनि सुशीलालाई कुर्सी प्यारो देखियो। त्यो रोको नाटक किन गर्नु पर्यो? कुन दम्बले उनी प्रधानमन्त्री बनेको थिइन्, अहिले किन तपाईँको उनको दाँतबाट पसिना आइरहेछ?
हिजो मात्रै भन्नुभएको छ मलाई सबैले लखेट्न खोजेका छन्, राजनीतिक दलले गाली गर्ने अथवा जेनजीले गाली।
लखेटिने गरी किन आउनुभएको? न तपाईँसँग दल थियो, न तपाईँसँग कुनै पार्टी थियो, न तपाईँ पार्लियामेन्टबाट आउनुभएको, न तपाईँ सांसद हो, न कुनै पार्टीको संसदीय दलको नेता हो। तपाईँ किन प्रधानमन्त्री बन्नुभयो? ऐतिहासिक आन्दोलनलाई किन छायामा पार्नुभयो? यो विश्वमा योभन्दा ठुलो द्रोह, देशद्रोह नि, जुन शहीदहरू 76 जना शहीदहरू, मलाई लाग्छ वीर सपुतहरू, जसको मृत्युमा उत्सव मनाउनु पर्थ्यो राज्यले, ऐतिहासिक आन्दोलन सफल बनाउने वीर योद्धाहरू भनेर त्यो शताब्दीसम्म उनीहरूको गुणगान हुनुपर्थ्यो, उनीहरूलाई लास बनाइन् सुशीला कार्कीले।
भनेपछि त्यही गाल जोगाउन यति बेला विभिन्न पार्टी कार्यालय धाउँदैछ सरकार, नेपाल सरकार चुनावको माहौल बनाउन।
केपी ओलीसँग शरण जानु थियो भने आन्दोलनको लागि युवाहरूलाई किन उचालिन्? यदि हामी जस्ता सच्चा शासक हो भने यति ठुलो क्रान्तिलाई तपाईँको यो तपाईँको हिंसा बनाउने कसुरमा यिनलाई मृत्युदण्ड दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ साँच्चै भन्दाखेरि, किनकि यो सानो क्रान्ति थिएन। शताब्दीमा यस्तो क्रान्तिहरू कुनै पनि देशमा हुँदैन विश्वमा।
यसलाई सार्थकता दिन त नेपाल सरकारले भरपुर प्रयास गरिरहेछ।
कसरी प्रयास गरेछ? क्रान्ति पछिका तत्कालीन शासकलाई तपाईँको के अरे गोली हानेर मारेको इतिहास छ, बुझ्नुभयो नि? जसले जनतामाथि बर्बरता अपनायो, जनता सडकमा आइराख्दाखेरि पनि जनतालाई दमन गर्नलाई प्रहरी परिचालन गरेर नरसंहार गर्यो, त्यस्तो शासकलाई लाखौँ जनताबीच गोली हानेको उदाहरणहरू छ विश्वमा, बुझ्नुभयो नि। त्यस्तो शासकको मरिसक्यो होइन, उसको कङ्काल झिकेर उसलाई फाँसी झुन्डाउने र त्यसपछि उसलाई जलाएर उसको खरानी किचडमा फोहोरमा फालेको इतिहास छ। ओलिभर क्याम्बरलाई त्यही गरे होइन बेलायतमा। अनि नेपालमा चाहिँ के
नेपालमा मानवीयता छ नि त।
केपी ओलीको पाउ पर्न जाने मानवीय थियो भने आन्दोलन गरेर किन गएको? त्योभन्दा अगाडि नै पाउ पर्न गएको भइहाल्थ्यो नि। अब के गर्ने रे, गुन्डुमै गएर बयान लिने रे। लाजास्पद कुरा।
मन्त्री जानुभयो आज, मन्त्रीज्यू।
गइसक्यो ऊ त प्रचण्ड, शेरबहादुर, केपी ओली तिनैजनालाई लखेटेको होइनन्, एउटालाई त चिरपटले हानेको होइनन्, बङ्की बङ बक्सिङले दिएर ढालेको होइनन्, 12वटा टाका लागेको होइन। अब उही कहाँ त्यही जेन्जीको उपलब्धिमा बनेका सरकारका प्रतिनिधि दाम चढाउन गइरहेछ, के को लागि गएको?
तर नेपाल सरकार तपाईँहरूसँग छ भन्न गइरहेछ।
सुन्नुहोस् न। त्यसकारणले मैले फेरि पनि भन्दैछु, यति ठुलो ऐतिहासिक क्रान्तिलाई भ्रान्ति बनाएको अर्थात् धोका दिएको कसुरमा वास्तविक शासक भयो भने यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिन्छ त्यो देशले।
अब यति बेला देश राजनीति बालेन र रविमा घुमिरहेको छ। अब एकता हुने बालेन र रविको, बालेन प्रधानमन्त्री, पार्टी सभापति रवि लामिछाने।
कहिले हुने प्रधानमन्त्री बालेन?
निर्वाचन पश्चात जनताको मत
निर्वाचन हुन्छ? ल निर्वाचनमा गयो बालेन र रवि एक भए, मलाई चाहिँ लाग्दैन।
किन हुन्न?
जुन अझै ड्राफ्ट तयार भइरहेछ या वा गफ दिइरहेछन् नि, मलाई बालेन यति साधारण रूपले रविको सेकेन्ड म्यान भएर जान्छ जस्तो लाग्दैन, मेरो आकलन हो। गइहाल्यो र ऊ भावी प्रधानमन्त्रीको रूपमा अघि सर्यो। ल ठिक छ, रवि सभापति भए, पाले पालो प्रधानमन्त्री नै बन्लान्। जुन तपाईँको टेम्पूको ड्राइभर भनेको थियो नि प्रचण्ड र ओलीलाई अघिल्लो पल्ट, जुन 74 सालभन्दा अगाडि कुरा गर्दाखेरि मैले, ल त्यही नै भयो। बालेन प्रधानमन्त्री हुने भए, रवि सभापति हुने भए, राजसभाको घन्टीमय भयो देश। तर संसद पुनर्स्थापना भयो भने के गर्छ? जेल को को जान्छ? दुई तिहाई बहुमत कसको आउँछ?
अनि
ध्यान दिनुहोस् न। संसद पुनर्स्थापना भयो भने यो सरकारले चालेका हरेक कदमलाई विफल बनाएको छ अदालतले। त्यसैले यिनीहरू अहिले तपाईँको निर्वाचनको रटान रट्दैछन्। यिनीहरूले सुरुमै संविधान खारेजी गरिदिने अन्तिम बटम लाइन गरिदिएको भए आज यिनीहरूको यो दुर्गति हुन्थेन। सुशीला कार्कीको यो सरकारको यो दुर्गति हुन्थेन। निकोलस भूषाल जस्तो भाइहरू अहिले सडकमा आएर तपाईँको यसरी सुत्नु पर्थेन, सलानी पानी छिटेर बस्नु पर्थेन, बुझ्नुभयो नि। जो असली जेन्जी हो उसलाई आज सिंहदरबार प्रवेश निषेध गराइएको छ, तपाईँको बालुवाटार प्रवेश निषेध गराइएको छ। गोली खाएकोहरू यहाँ सङ्घर्ष छन्। वार्ता कोसँग गरेछ?
जेन्जीहरू अराजक हुन थाले।
वार्ता कोसँग गरिरहेछ? एनजिओ आइएनजिओको एजेन्ट छ पानी बाँड्नेसँग।
अनि जेन्जी अराजक भएपछि सरकारले के गर्ने?
जेन्जी कसरी अराजक भयो? क्रान्तिबाट सफल बनाउँदाखेरि यी प्रधानमन्त्री बनिन्, जेन्जी अराजकै भएन। जुन बेला सयौँको सङ्ख्यामा प्रहरीपीठ जलाइयो, सिंहदरबार जलाइयो, तपाईँको संसद भवन जलाइयो, अदालत जलायो, सारा देश जल्यो। त्यो जलाउने बेलामा चाहिँ ऊ अराजक भएन। आज न्यायको खोजी गर्दा ऊ अराजक भयो। यो खोजी त उसले केपी ओलीसँग पनि गरेको थियो नि त। तपाईँले न्याय नदिएपछि तपाईँ किन प्रधानमन्त्री बसेको? सारा दलले, देशले, जेन्जीले आन्दोलन के राजीनामा आएछ, के खान बसेको कुर्सीमा?
निकास दिन देशलाई।
निकास चाहिँ आँसुले दिन्छ कि कर्मले दिन्छ? कर्म के हो त? कुन चाहिँ भ्रष्टाचारलाई समातिने यिनले? एउटा जाब पहिले नै हारेको त्यो ओह्रालो लागेको मृग मानौँ न, त्यो के अरे मरलाई समातेको थिइन्, उसलाई पनि छोड्न बाध्य भइन्। जे जे कुरा यिनीहरूले निर्णय गरे, जस्तै तपाईँको राजदूतदेखि लिएर होइन भूमि आयोगदेखि लिएर सारा कुरा सारा त फेल हुने थियो अदालतले। अब अदालतले संसद पुनर्स्थापना गरे भने सुशीला कार्की पनि जेल, जेनजी अगुवाहरू पनि जेल, तपाईँको बालेन पनि जेल, रवि पनि jail, 100%।
Rabi back to jail.
अनि यिनीहरूको यो
ए रवि र बालेन जेल जान सक्छन् अब,
संसद पुनर्स्थापना भयो भने यसलाई बाँकी राख्छ? बाँकी राख्छ?
तर शक्ति बलियो हुन्छ नि त।
कसको कसरी बलियो हुन्छ?
रवि बालेनको शक्ति बलियो हुन्छ, बालेनलाई छुन सक्छ सरकारले?
कसरी बलियो हुन्छ मलाई देखाउनु न। बालेन अहिले स्वतन्त्र छन् र बलियो छन्। राजसभामा गएपछि बालेनभन्दा कमजोर कोही पनि हुँदैन। यो मेरो आकलन हो।
झन् शक्ति ठुलो बनाउन गएछन्।
सुन्नुहोस् न, सुन्नुहोस् न। र नेपालमा जुनसुकै शक्ति आउन्, जुनसुकै युवाहरू आउन्, जोसुकै आउन्, कुनै समय केपी ओलीको पक्षमा 3 करोड नेपाली जनता जुरुक उठ्यो भने केपी बा हाई हाई भने होइन, I love you KP बा भने होइन, शेरबहादुर देउवाले तपाईँको 7 चोटि सांसद जिते होइन दुई दुई ठाउँ, प्रचण्डले 120 सिट जिते होइन, प्रचण्ड विरुद्ध आवाज उठाउनेलाई तपाईँको गोली हान्थे बागबजारमा, दिउँसै निधारमा गोली हानेर मारिदिन्थे। आज के छ अभिगत यिनीहरूको? पपुल्यारिटीको पछि नलाग्नुहोस्, पपुलिस्ट पोलिटिक्स नगर्नुहोस्, रैथाने शक्ति के हो त्यो बुझ्नुहोस्।
तपाईँको मत
यहाँका हरेक मान्छेहरू पृथ्वी दरबार जान्छन्, पृथ्वीनारायण शाहलाई ढोग्छन्, ग्रेटर नेपाल भन्छन्, तर त्यो संस्थाको वकालत गर्दैनन् क्या।
जबसम्म 104 वर्षसम्म राणाले नफालेको राजा उसले आफैलाई राजा घोषणा गर्न सक्थ्यो। ध्यान दिनुहोस् है, 104 वर्षसम्म राणाले नफालेको राजा, सबैभन्दा बढी दुःख दिएको बीपी कोइरालाले अँगालेको राजा, सबैभन्दा बढी दुःख दिएको मदन भण्डारीले पनि अँगालेको राजा फालेको कसले? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले फालेको 20 वर्ष भएको छैन, यिनीहरूलाई चिरपटले जनताले हान्न थाले। यिनीहरूका घर काठमाडौँको जिल्लाको र पहाड घर तीन तीनवटा घर जलेको छ केपी ओलीको, बालुवाटार जलेको छ, उसको पार्टी कार्यालय जलेको छ, अर्थात् केपी ओलीको त 5वटा घर जलेको छ। उसले सिङ्गो देशभरिको पार्टी कार्यालयलाई आफ्नो घर मान्छ भने 77 जिल्ला र 5 जोड्नु भयो भने तपाईँले 82 ठाउँ केपी ओलीको घर जलेको छ। मैले भने है, सुन्नुहोस्, के कारणले जल्यो भन्दा उसले राजा के हो चिन्न सकेन। आज राजा तपाईँको सिलगढी जाँदाखेरि नरेन्द्र मोदी दिल्लीबाट सिलगढी राजा भेट्न आएको छ, 14 मिनट भेट भएको छ। सुन्नुहोस्, जेड प्लसको सुरक्षा दिएको छ। यिनीहरूलाई त मुर्रा भैँसी दिएर पठाउँछ त बिरालो।
अब तपाईँले भन्नुको मतलब यदि रवि र बालेनको यो मिलनले देश फेरि अस्थिरतातर्फ धकेलिन्छ?
यिनीहरूको लामो मिटिङमा कहीँ न कहीँ राजाको मुद्दा निक्लिएको छ। यो निक्लिएन र राजा समाएनन् भने यिनीहरू जेल जान्छन्।
ए
किनभने सुशीलाले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डसँग मिलेर यिनीहरूलाई नै जेल हाल्छन्।
राजा आएनन् भने
ढुक्क हुनुहोस्, यी कसैको कुरा सुनिरहेकी छैनन्।
यो खेल खेलिँदैछ भित्र।
अनि बालेन निराश छ, कारण किन? उसले काम गरेन। रवि निराश छ, रविलाई त अहिले पनि मुद्दा छ, बिचरा अदालत धारे फुर्सद छैन, उसले केही काम गर्नै पाउँदैन होइन। जनताहरू पछि छन् सबै सोसियल मिडिया सामाजिक सञ्जालमा मात्रै होइन भने एक वर्ष रवि जेल पर्दाखेरि 100जना मान्छे कहिले सडकमा आएन। उसको सडकमा त उनीहरू नै आउँछ कि त सडकमा राजावादी आउँछ मर्दहरू
पोखरा भैरवा काठमाडौँ जनता उर्लिए रविको पक्षमा।
हो।
मनोजी
रवि आएपछि उर्ले, रवि जेल हुँदाखेरि आफू पनि घरभित्र पसे।
पोखरा भरिया थियो, पोखरा भरिया थियो।
सुन्नुहोस् न, त्यस्ता अन्धोभक्तहरूको पछि नलागोस् रविजी, तपाईँलाई मेरो आग्रह छ, यदि तपाईँ वास्तविक नेपालको निर्विकल्प शक्ति हुनुहुन्थ्यो भने तपाईँलाई राज्यले प्रतिशोध साधेको थियो, केपीले प्रतिशोध साधेको थिए भने तपाईँको लागि जनता सडकमा आएर तपाईँलाई निकाल्थे। तपाईँ निक्लिनुभयो, तर आन्दोलनलाई उपयोग गरेर निक्लिनुभयो। त्यसको पनि भविष्यमा छानबिन होला, के गर्लान् होइन। प्रतिशोध सुझाव दिने र सही सल्लाह दिनेलाई दुश्मन ठान्नेहरूले एक दिन पस्ताउनु पर्नेछ।
रविजी कारागारबाट निस्किएकै कारण कारागार जोगियो, जोगियो मनोजी। यो स्थिति सम्झिनुहोस् न, कस्तो स्थिति थियो?
अब यो सुन्नुहोस् न, यो सुन्नु न, मैले अघि नै भनेको छु, कुनै समय केपी ओलीको झन् बढी समर्थक थिए, प्रचण्ड शेरबहादुर देउवाको झन् बढी समर्थक थिए। उहाँहरूको हालत के छ अहिले हेर्नुहोस्, घरबाट निक्लिन सक्दैनन्, बडीगार्ड र सुन्ड मुसुन्ड नलिकन कहीँ निक्लिन सक्दैनन्। भोलिको दिनमा यिनीहरूको पनि हालत त्यही हुन्छ। यिनीहरूले छिटोभन्दा छिटो यिनीहरूको यो सल्लाह जुन चाहिँ लामो अस्ति 6 घन्टा हिजो दिनभरि जुन सल्लाह भएको छ नि, यो सल्लाह चाहिँ यिनीहरूको राजा कसरी स्थापित गराउने, यो देशको स्थायी शक्ति, त्यो फ्यामिली प्रोटोकल।
बालेन र रवि बीच।
सुन्नुहोस्, नेपालमा विश्वमा जम्मा दुईटा फ्यामिलीले एक अर्कालाई बराबरको हैसियतमा राख्छन्, त्यो भनेको बेलायतको महारानी परिवार र नेपालको महाराजा परिवार। यो दुइटै देशका राजाहरूलाई मात्रै महारानी र महाराजा भनिन्छ। जसरी सगरमाथालाई सागरहरू, पुरै सागरहरूको माथा टाउको शिर भएको हुनाले सगरमाथा नाम राखिएको। यो सोच्नुहोस्, रिसर्च गर्नुहोस् तपाईँहरू, बुझ्नुभयो नि। त्यसै गरी नेपालका राजा सारा विश्वको राजाहरूको पनि राजा भएको हुनाले महाराजा भएको, महाराधिराज भन्छौँ नि हामी। त्यसै गरी बेलायतको पनि महारानी भएको। सुन्नुहोस्, हो यो परिवारलाई जबसम्म तपाईँहरूले बुझ्नुहुन्न र राणाले नफालेको राजा, ध्यान दिनुहोस् है, उसले आफैले शिरपेच लाएर म शिरपाँच महाराधिराज भन्न सक्थ्यो नि त, तर उसले भनेन नि। खोपीमा भयो भने राजालाई राखिरह्यो। बिपीले मदन भण्डारीले नफालेको राजा यिनीहरूले फालेर आज हविगत के भयो? गुन्डुमा गएर गुन्डा राज चलाउनु पर्यो अहिले होइन। शेरबहादुर देउवाको हालत हेर्नुहोस्, घर जले रामदुलाईका आए, बालुवाटारबाट भाग्नु पर्यो। यो इतिहास त कहीँ थिएन नि। यिनीहरूले गल्ती गरेको थियो देशको दैविक शक्ति हुनु, यो माटो जोड्ने यो देशको असली राष्ट्र प्रमुख सारा नेपालीका साझा राजामाथि अन्याय गरेको थियो नि त। त्यो अन्याय गर्नु भनेको नेपाल आमामाथिको अन्याय थियो, सगरमाथामाथिको अन्याय थियो, भगवान् शिवमाथिको अन्याय थियो, गोरख भगवान्माथिको अन्याय थियो, जानकीमाथिको अन्याय थियो। त्यो अन्यायको सजाय यिनीहरूले के पाए? रामधुलाई खाए। आज चुनावमा जाने कन्डिसन छैन, गगन थापा चुनाव नलड्ने, विश्वप्रकाश चुनाव नलड्ने, अनि चुनाव लड्ने चाहिँ को त?
अब गगन थापाले रवि लामिछानेलाई सघाउने होला नि।
यस्तो छ, नेपालमा अन्तर्राष्ट्रिय राजनीतिक चलखेल यति हाई लेभलको छ कि यिनीहरूको बलबुतामा यिनीहरूको लेभलबाट त्यो कन्ट्रोल नै हुँदैन। यो रविले आफै पनि पत्रकारिता गर्दाखेरि बोलेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ इतिहासमा।
र बालेनले यो कुरो बुझेका छन्। बालेनले यो लामो अडान चाहिँ त्यही अनुसार गरेको हो भन्ने मलाई लाग्छ। बालेन चाहिँ म मनोज सापकोटाभन्दा कट्टर राजावादी हो भन्ने मेरो आफ्नो अनुमान हो र यो विश्वास हो।
तर राजासँग थर भएकै कारण फेरि सत्ता जोडिन्छ भन्ने होइन।
थर मिल्दैन, थर उहाँ म तराईका तेली शाह हुन्, राजा भनेको ठकुरी शाह हो, बुझ्नुभयो नि। नेपालमा 22-24 राज्यको इतिहास हेर्नुभयो भने विजयपुर राज्यमा तपाईँको जनजातिहरूले केहरू थिए, तर राजा चाहिँ ठकुरी बनाउँथे। काठमाडौँ तिनटै उपत्यकामा ठकुरी राजा बनाउँथे, नेवारहरूको बाक्लो बस्ती थियो। त्यसकारण राजा हुन चाहिँ ठकुरी हुनुपर्ने,
तर यसको मतलब यो राजनीतिक अस्थिरताले देशमा राज संस्था बिउतिन सक्छ भन्ने सङ्केत हो।
बिउत्याउनु पर्छ, नभए सबैको हालत केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तै हुन्छ, नेपालै नरहन सक्छ।
एक दिन आउँछ यो इतिहास दोहोरिन्छ।
त्यसैले अब मलाई जहाँसम्म लाग्छ सेना पनि तयार छ र हिजोको दिनमा पनि राजाले यिनीहरू जसै गरी सुशीला कार्की जसै गरी हामफाले प्रधानमन्त्री यिनी बने नि, राजा राजा बन्देको सकेको थियो खेल, तर रगतको आलमा बसेर उहाँ बन्न चाहनु भएन। बालेनले पनि त्यो बेलामा सेक्रिफाइस गरेको हो, पाएको प्रधानमन्त्री खाएन होइन, यो सबैलाई थाहा छ नि त यो कुरा।
त्याग त भयो नि बालेनको।
त्यसकारण दुइटैको हेर्नु न, उसले राजाले पनि हामी भन्ने सम्बोधन गर्नुहुन्छ भने बालेनले पनि कहिले म भन्दैन हामी भन्छ, बाँकी सबैले म भन्छन् यहाँ, सुन्नुहोस्। त्यसकारण त्यो परिवारसँग कुनै न कुनै रूपले बालेन शाहको परिवारको पनि त्यो किप इन टच छ क्या। वैद्य राजवैद्य हो बालेनको बुवा राजपरिवारको होइन। यो कुराले गर्दाखेरि कुनै न कुनै सिक्वेन्स हुनुपर्छ, त्यो भएर राजतन्त्र स्थापना गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने हिसाबले गयो भने यिनीहरू पनि सुरक्षित छन्, देश पनि बच्छ। होइन भने राजा त हामी ठोकेर ल्याउँछौँ सडकमा, चाहे रवि आउन् चाहे बालेन आउन्, कसै कुनै तागतले रोक्न सक्दैन कि। सडक के हो, आन्दोलन के हो, त्यो हामी जति यिनीहरूले सपना पनि देखेका छैनन्।
त्यो शक्ति प्रदर्शन हुन्छ तपाईँहरूको?
नेपालको कुनै पनि बल्खु आन्दोलन होस्, फागुन 25 गतेको राजालाई स्वागत गर्ने आन्दोलन होस् वा चैत्र 15 को आन्दोलन होस्, चैत्र 15 को आन्दोलन 2.5 महिना त मै बसे होइन हिरासत नेतृत्व गरेर बसे हो नि त। हामी भयानक आन्दोलनको तयारी गर्दैछौँ, सुरुमा त्यो शान्तिपूर्ण नै हुन्छ र यहाँ सबैलाई सघाउन आउने कारणहरू पनि त्यही हो
सुरु होइन, अन्त्य पनि शान्तिपूर्ण होस् है, हाम्रो अनुरोध।
होइन। अन्त्य शान्तिपूर्ण गराउनलाई सरकारले घुँडा टेक्नुपर्छ, व्यवस्थाले घुँडा टेक्नुपर्छ। घुँडा टेकेन भने राजनीति निर्मम हुन्छ। जसरी हामीमाथि निर्मम भएको थियो ओली सरकार, हाम्रो आन्दोलनमा पनि त्यो तत्त्वहरूमाथि निर्मम भएर जान्छ।
हस्, thank you so much, thank you.
Jay Nepal.